अलि धेरै गराउनु पर्ने कि थोरै केही भएन अलि। अलि स्वाखेलाई अलि धेरैचोटि चाहिँ गर्नु पर्ने कि स्वाखेलाई अलि धेरैचोटि गर्नु पर्ने कि।
म पनि देखाउँ त। फाइट गरेर फेरि सँगै बस्छन् र। ल्याउ न।
अलि लामो नचाइदिनु पर्ने कि यिनीहरूलाई। खोइ क्यामराम्यानलाई।
साइको
नाच न।
भगवान्ले नि आज त नाच जाऊ दिन तिमीहरूकै छन् भनेको छ नाच।
पुष्पराज जस्तै गर्छ त।
के गरेर हान्नु जस्तो गर्छ नि त।
राँगा जस्तो दुईटा झुन्ड लाखान् के।
आवाज
यता त पुरै झुन्ड लाखान्, हेर्न अब एउटा लान्छ। सिद्धि भयो। कता सिद्धि
टक्क यो ट्राइपोड स्ट्यान्ड यो भइरहेको छ।
राम्रो नाटक प्रस्तुतिका लागि अब यो नाटकको प्रतिक्रिया दिन तथा श्री कृष्ण जन्माष्टमीको शुभकामना दिन र हाम्रो कार्यक्रमलाई समापन गरिदिनु हुन आदरणीय गुरु तथा यस विद्यालयका भाइस प्रिन्सिपल सर गौतम सरलाई अनुरोध गर्दछु।
ओ भाइ, तल बस त।
कालिया।
के अब यो भएपछि क्वेसन चल्ने।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। यो कार्यक्रममा उपस्थित हुनुभएका यस विद्यालयका कक्षा 11-12 का संयोजकज्यू,
कति मिनटको भयो? योभन्दा अगाडि 7 मिनटको छ।
के छैन, धुप
कक्षा 9-10 का संयोजकज्यू, 6-8 संयोजक, 4-5 संयोजक अनि लगायत यो विद्यालयमा अध्यापनरत सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू र सम्पूर्ण उपस्थित भाइ बहिनीहरू, आज भोलि हिन्दू दर्शन अनुसारका एक देवता श्रीकृष्णको जन्म र जन्मदिनको अवसरमा नेपाल राज्यले नै सरकारी बिदा दिएर धुमधामका साथ मनाउने कार्यक्रम विगत लामो समयदेखि चलिरहेको यहाँहरू सबैलाई अवगत नै छ।
यो त फेरि आफ्नै जुम छ नि। कान्छी
यो कृष्ण जन्माष्टमी व्रत बस्ने, पूजाआजा गर्ने र साँझ समापन गर्नुका साथसाथै यसले एउटा असत्यको
कस्तो बिहान छ त?
नल्दै भाइ नल्दै
हार र सत्यको जित भएको कुरालाई हामी सबै सामु प्रस्तुत गर्दछ र हामीले जहिले पनि सत्य अथवा सत्कर्म गर्नुपर्छ र सत्कर्ममा अगाडि बढ्यो भने नै सबैको जित हुन्छ, सबैको भलो हुन्छ भन्ने सन्देश यो कृष्ण जन्माष्टमीमा नाचिने लाखे नाच र त्यसको अन्त्यबाट हामीले बुझ्दछौँ, थाहा पाउँदछौँ भने आज यस विद्यालयमा अध्ययनरत कक्षा 8का भाइ बहिनीहरूले एउटा लाखे परम्परादेखि नाच्दै आएको लाखे नाचको अभिनय कलाकारहरू निर्माण गरेर अभिनय गरेर जुन एउटा आफ्नो कला प्रस्तुत गर्नुभएको छ, यसप्रति यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा यस्ता हरेक चाडबाड अथवा अन्य सांस्कृतिक क्रियाकलापहरूमा अभिनय र प्रस्तुत गर्ने कार्यमा निरन्तरता दिनुहुनेछ भन्ने आशा राख्दै सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई विशेष धन्यवाद दिँदै उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम अन्त्य भएको घोषणा गर्छु।
ए नल्दै।
हस्त धन्यवाद।